हामीलाई सधैँ यही भनिन्छ कि धेरै ठुलो एमाउन्टको लोन नलिनु। जति ठुलो एमाउन्टको लोन लिइन्छ त्यति नै बढी रिस्क हुन्छ। लोन लिएर केही बिजनेस गर्नु भनेको एउटा ठुलो रिस्क हो। यस्तो लोन लिएर बिजनेस गर्नुभन्दा सजिलो के हुन्छ भने कुनै एउटा जब गर्नु, जब गरेर आफू सेक्योर बस्नु, महिनाभरि काम गर्नु, महिनाको लास्टमा स्यालेरी थाप्नु, सिम्पल। बेकारमा ठुलो एमाउन्टको लोन लिएर बिजनेस सुरु गरेर रिस्क किन लिनु? बिजनेस नगर्नुहोस्, ठुलो रिस्क छ। हामीले यस्तो कुरा धेरै सुन्ने गर्छौँ। तपाईँ आफैले पनि कुनै बिजनेस सुरु गर्दै हुनुहुन्छ भने यस्तो टाइपको कुराहरू तपाईँहरूले धेरै सुन्नुहुन्छ होला र तपाईँ कन्फ्युजमा पनि पर्न सक्नुहुन्छ, जब गरौँ कि बिजनेस गरौँ। यसको डिसिजन लिनुभन्दा पहिला तपाईँहरूले के थाहा पाउन जरुरी छ भने किन धनी मान्छे अझ धनी बन्दै गइरहेको छन् त गरिब मान्छेहरू झन्झन गरिब हुँदै गइरहेका छन्? यो धनी र गरिबको बिचको त्यो ग्याप किन यति ठुलो छ त? अब धनी व्यक्तिहरूसँग भएको पैसा उनीहरूले जति खर्च गरे पनि त्यो पैसा घटी पनि रहेको हुन्छ र घट्नुको साथसाथै त्यसको दोबर मात्रामा अझ उनीहरूको बढी पनि रहेको हुन्छ भने गरिब र मिडल क्लास व्यक्तिहरूसँग भएको पैसा काम गरेर या कुनै अरू स्रोतबाट कतैबाट आयो भने त्यो पैसा सकिनलाई धेरै समय लाग्दै लाग्दैन। आफ्नो बेसिक निडमा खर्च गर्दा गर्दै त्यो पैसा उसको सकिसकेको र फेरि पैसा कमाएर बेसिक निड फुलफिल गर्नलाई फेरि उसले एक्सट्रिम लेभलमा मेहनत गर्नुपर्ने हुन्छ र त्यो मेहनत गरे अनुसारको कमाइ भने उसले गरिराखेको पनि हुँदैन। अब संसारको एउटा डाटा हेर्दाखेरि संसारभरिको 80% पैसा केवल संसारमा 20% मान्छेहरूसँग मात्रै छ। धनी मान्छेहरू काम पनि गरिराखेको हुन्छ र एक्सट्रिम लेभलमा पैसा पनि कमाइराखेको हुन्छ र आफ्नो लाइफ फुल्ली इन्जोय पनि गरिराखेको हुन्छ। गरिब मिडल क्लास व्यक्तिहरू फुल डे काम गरेर पुरै फोकस भएर एक्सट्रिम लेभलमा मेहनत गरेर थोरै पैसा कमाउँछ र त्यो पैसालाई बचाउनलाई उसले धेरै कन्जुसी पनि गरिराखेको हुन्छ। आफ्नो खर्चलाई बचाउनलाई उसले धेरै कुराको सेक्रिफाइस पनि गरिराखेको हुन्छ र उसले आफ्नो लाइफ इन्जोय गर्न पाउँदैन, फुल्ली इन्जोय गर्न पाउँदैन, एउटा एभरेज लाइफ उसले बिताइराखेको हुन्छ। हामीलाई के चाहिँ यस्तो कुरा थाहा छैन जुन चाहिँ धनी व्यक्तिहरूलाई थाहा छ, जसले गर्दा चाहिँ हाम्रो लाइफमा यति धेरै स्ट्रगल छ? यसको सही आन्सर रोबर्ट कियोसाकीले आफ्नो book Why the Rich Are Getting Richer र Rich Dad and Poor Dad भन्ने किताबमा राम्रोसँग बताएका छन्। रोबर्ट कियोसाकी एउटा अमेरिकन बिजनेसम्यान र एउटा लेखक पनि हुन्। उसले धेरै प्रख्यात किताबहरू लेखेका छन्। उसको यो दुईटा प्रख्यात किताबहरूमा एकदम क्लियरली उसले हाम्रो यो क्वेसनको आन्सर दिएको छ। तपाईँले यी किताबमा लेखेको कुराहरू राम्रोसँग बुझेर आफ्नो लाइफमा स्ट्राटेजिकली एप्लाई गर्नुभयो भने तपाईँहरूले पनि आफ्नो ड्रिम लाइफ इन्जोय गर्न सक्नुहुन्छ। रोबर्ट कियोसाकीको विचारमा एउटा धनी व्यक्ति र गरिब या त मिडल क्लास व्यक्तिहरूमा सबैभन्दा ठुलो डिफरेन्स चाहिँ के हुन्छ भने उनीहरूको एजुकेसन लेभल। तर यो एजुकेसनको मतलब तपाईँहरूले लिने यो स्कुल कलेजहरूबाट लिने एउटा फर्मल एजुकेसन भने होइन। उसले कुरा गरिरहेको हो एजुकेसन हो फाइनेन्सियल एजुकेसन। धनी व्यक्तिहरूमा फाइनेन्सियल एजुकेसन एकदमै धेरै हुन्छ। उनीहरूले पर्याप्त मात्रामा त्यो फाइनेन्सियल एजुकेसन लिएका हुन्छन्। अब यो धनी व्यक्तिहरूले यो हामीहरूले यो स्कुलबाट लिने फर्मल एजुकेसनहरूलाई भन्दा बढी प्रायोरिटी फाइनेन्सियल एजुकेसनलाई दिन्छ। यही त्यो एजुकेसन हो जसले चाहिँ हामीलाई धनी बन्नलाई हेल्प गर्न सक्छ। रोबर्ट कियोसाकीले आफ्नो बुकमा तीनवटा लेसनमा एकदमै धेरै ध्यान दिनको लागि बताएका छन्। त्यो तीनवटा लेसन्स हो ट्याक्सेस, डेप्ट र फ्यान्टम इन्कम। अब फर्स्टमा ट्याक्सेसको बारेमा बुझौँ। अब धनी र गरिबको बिचमा सबैभन्दा धेरै डिफरेन्स ल्याउँछ ट्याक्सेसले। अब क्लियरली हेर्ने हो भने धनी व्यक्तिहरू जसले धेरै इन्कम गर्छ, धेरै कमाउँछ, उनीहरूले गरिब व्यक्तिहरूको कम्पेरिजनमा धेरै ट्याक्स तिरिराखेको जस्तो लाग्न सक्छ र तिर्छ पनि। तर वास्तवमा बुझ्नै हो भने धनी व्यक्तिहरूले जति ट्याक्स तिरिराखेको हुन्छ गभर्मेन्टलाई, त्यो ट्याक्स उनीहरूले गभर्मेन्टलाई तिरे बापत त्यो धनी व्यक्तिहरूलाई केही पनि फरक परिराखेको हुँदैन। उनीहरूले जुन जति ट्याक्स पे गरिराखेको हुन्छ गभर्मेन्टलाई, त्यो उनीहरूको इन्कम जति उनीहरूले कमाउँछ त्यसको एकदमै कम एमाउन्ट मात्र उनीहरूले ट्याक्सको रूपमा पे गरिराखेको हुन्छ गभर्मेन्ट। र त्यो पैसा उनीहरूले पे गरे बापत उनीहरूको लाइफ स्टाइलमा केही पनि चेन्ज आउँदैन, या सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि उनीहरूलाई केही पनि फरक पर्दैन। तर गरिब या मिडल क्लास मान्छेहरू जुन छ, उनीहरूले जति जुन ट्याक्स तिरिराखेको हुन्छ गभर्मेन्टलाई, त्यसले उनीहरूको इन्कममा, गरिब या मिडल क्लास व्यक्तिहरूको इन्कममा धेरै डिफरेन्स ल्याइराखेको हुन्छ, उनीहरूको लाइफमा धेरै इम्प्याक्ट पारिराखेको हुन्छ। या भनौँ सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि जुन ट्याक्स उनीहरूले गभर्मेन्टलाई तिरिराखेको हुन्छ आफ्नो इन्कमबाट, त्यो ट्याक्स चाहिँ उनीहरूको सबैभन्दा ठुलो एक्सपेन्सेस, खर्चको रूपमा गइराखेको हुन्छ। यो तपाईँहरूले नेपालमा भन्दा पनि नेपालभन्दा बाहिरी देशमा, गल्फ कन्ट्री भन्दा बाहेकको देशहरूमा काम गरेर बसिराख्नु भएको नेपाली साथीहरूले राम्ररी अनुभव गरेका होलान्। गरिब या मिडल क्लास व्यक्तिहरूको लागि यो ट्याक्समा जुन उनीहरूको एक्सपेन्स, ट्याक्समा जुन उनीहरूको खर्च गरिराखेको हुन्छ, त्यो उनीहरूको टोटल जुन एक्सपेन्सेसहरू छ, खान, बस्न, लाउन, ट्राभल गर्न, सबै बेसिक एक्सपेन्सेसहरूमा ट्याक्स टप 3 एक्सपेन्सेसमा गनिन्छ। ट्याक्समा जुन खर्च उनीहरूको जान्छ त्यो टप 3 मा आउँछ। यही ट्याक्सले एउटा अब मिडल क्लास या गरिब व्यक्तिहरूको एउटा ठुलै इन्कम खाइदिन्छ। एउटा एभरेजको क्यालकुलेसन गर्दाखेरि एराउन्ड 20 to 21% उनीहरूको इन्कम यही ट्याक्समा खर्च भइराखेको हुन्छ। अब धनी मान्छेहरूलाई यो कुरा थाहा छ कि आफ्नो इन्कमको यति ठुलो हिस्सा गभर्मेन्टलाई ट्याक्सको रूपमा दियो भने उनीहरू धेरै समयसम्म धनी भएर बस्न सक्दैन र उनीहरू आफ्नो लाइफ इन्जोय गर्न सक्दैन। उनीहरूले आफ्नो बिजनेसको नाममा एउटा एक्सपेन्सेस देखाउँछ र आफ्नो ट्याक्स बचाउँछ, किनकि धेरैजसो कन्ट्रीको गभर्मेन्टले बिजनेसमा गरिएको खर्चको ट्याक्स कट गर्ने गर्छ र साथसाथै इन्सेन्टिभ प्रोभाइड गर्ने गर्छ। तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेस गरिराख्नु भएको देशको गभर्मेन्टले तपाईँको बिजनेस अझ राम्रोसँग ग्रो होस् भनेर सक्दो हेल्प पुर्याइराखेको हुन्छ। अब नेपालको कन्टेक्समा यस्तो अलिक कमै छ, तर तपाईँ जतिपय विकसित देशहरूमा हेर्नुहुन्छ उनीहरूले यस्तो गरिराखेको हुन्छ। या भनौँ बिजनेस गर्नेहरूलाई गभर्मेन्टले पनि कतै न कतैबाट हेल्प पुर्याइराखेकै हुन्छ। अब तपाईँ यदि जब गर्नुहुन्छ भने, कसैको काम गर्नुहुन्छ भने गभर्मेन्टलाई केही मतलब हुँदैन। तपाईँको घरमा खाना छ कि छैन, तपाईँको बच्चाहरूलाई स्कुल फी तिर्नलाई तपाईँसँग पैसा छ कि छैन, तपाईँको घर या घरको भाडा तिर्नलाई तपाईँसँग पैसा छ कि छैन, सबैभन्दा फर्स्टमा तपाईँको ट्याक्स काट्ने गर्छ गभर्मेन्टले। सबैभन्दा फर्स्टमा तपाईँहरूको जुन पैसा आउँछ, काम गरे बापत तपाईँले जुन कमाउनुहुन्छ पैसा, त्यो पैसा तपाईँहरूसँग आउनुभन्दा पहिला र तपाईँहरूले त्यो पैसा अरू ठाउँमा खर्च गर्नुभन्दा पहिला जुन तपाईँले महिनाभरि काम गरेर कमाउनु भएको पैसा, तपाईँको स्यालेरी जब तपाईँको एकाउन्टमा आउँछ र त्यो पैसा तपाईँहरूले अरू ठाउँमा खर्च गर्नुभन्दा पहिला तपाईँहरूको गभर्मेन्टले ट्याक्सको रूपमा त्यो पैसा काट्ने गर्छ। या भनौँ फर्स्ट तपाईँहरूको एक्सपेन्सेस नै ट्याक्स काटेर सुरु हुन्छ। अब यहाँ गभर्मेन्टलाई थाहा हुन्छ तपाईँको स्यालेरी कति छ, बेसिक स्यालेरी कति छ, र त्यही अनुसार तपाईँको ट्याक्स काटिराखेको हुन्छ गभर्मेन्ट। अब यहीँ तपाईँहरूले बिजनेस गर्नुहुन्छ भने त्यो बिजनेसको नाममा तपाईँहरूले धेरै एक्सपेन्सेसहरू देखाउन सक्नुहुन्छ र लास्टमा जति पैसा बच्छ त्यसकै हिसाबले ट्याक्स तिर्नुहुन्छ। अब एउटा स्मल बिजनेस ओनर या भनौँ भर्खरै बिजनेस सुरु गरेको ओनरले बिजनेसको एक्सपेन्सेसबाट आइफोन किन्यो रे र गाडी पनि किन्यो उसले। अब यो सबै उसको बिजनेसको एक्सपेन्सेसमा देखायो। अब हरेक देशको गभर्मेन्टले के चाहन्छ भने त्यो देशमा भइरहेको कुनै पनि बिजनेस राम्रोसँग चलोस् र देशको इकोनोमी बुस्ट होस्। अब यसमा त्यो सानो बिजनेस ओनरले आफ्नो पर्सनल युजको लागि आइफोन पनि किन्यो, गाडी पनि किन्यो, तर देखायो आफ्नो बिजनेसको एक्सपेन्सेस। यसरी उसले गभर्मेन्टमा जाने जुन ट्याक्सको पैसा छ त्यो उसले बचाउँछ। अब त्यो सानो बिजनेस ओनरले आफ्नो दुवैतिरबाट फाइदा निकालिराखेको छ, उता आफ्नो ट्याक्स पनि बचायो र यता आफूले पर्सनल फाइदाको लागि सामान पनि किनिराखेको छ। अब अर्को कुरा डेप्ट। के हो त डेप्ट भनेको? डेप्ट एउटा एकदमै इम्पोर्टेन्ट टुल हो जसले चाहिँ रिच धनी व्यक्तिहरू झन् झन् धनी हुँदै जान्छ भने गरिब व्यक्तिहरू झन् झन् गरिब हुँदै जान्छ। डेप्ट जसलाई हामीले ऋण भन्छौँ, यसले धेरै ठुलो रोल खेल्छ। अब यही डेप्टको युज गरेर धनी व्यक्तिहरू झन् झन् धनी हुँदै जान्छ र गरिब व्यक्तिहरू झन् झन् गरिब हुँदै जान्छ। अब धेरै जसो मान्छेहरू बिजनेस गर्छु भनेर त सोध्छ, तर पैसाको कमीको कारणले उनीहरू जब गर्न थाल्छ र जब गरेर केही पैसा त उनीहरूले बचाउँछ र मान्छेहरू जब गर्न थालेपछि त्यो काम उनीहरूले गरेको गरे हुन्छ। जब गर्छ उनीहरूले महिना महिनामा उनीहरूले पैसा पाइरहन्छ र त्यो पैसाबाट उनीहरूको सानो सानो बेसिक निड्सहरू फुलफिल भइरहन्छ। उनीहरू कम्फर्ट जोनमा आउन थाल्छ र त्यसपछि उनीहरूको जुन त्यो बिजनेस गर्छु भन्ने सोच हुन्छ त्यो हराउँदै जान्छ। अब यही उनीहरूले अलि एक्सपेन्सिभ कुराहरू, महँगा महँगा कुराहरू जस्तै घर, गाडी या अलि महँगो महँगो मोबाइल फोन्सहरू लिने सोच बनायो भने उनीहरूलाई लोन लिनुपर्ने जरुरत पर्छ या फेरि क्रेडिट कार्डहरू लिएर यी सबै कुराहरू किन्न थाल्छ, त्यो पनि एकदमै हाई इन्ट्रेस्ट रेट पे गरेर। अब फाइनेन्सको बारेमा बुझ्नको लागि दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ, एसेट्स र ल्याबिलिटिज। एसेट्स भनेको त्यो कुरा हो जसले चाहिँ तपाईँहरूको पर्समा या भनौँ तपाईँहरूको ब्यालेन्समा, तपाईँहरूको ब्याङ्क ब्यालेन्समा पैसा हाल्ने गर्छ। र लायबिलिटिज भनेको चाहिँ त्यो कुरा हो जसले चाहिँ तपाईँहरूको पर्सबाट पैसा झिक्ने गर्छ या भनौँ तपाईँहरूको ब्याङ्क ब्यालेन्स घटाउने गर्छ। अब एसेट्सहरू भनेको घर, जग्गा, गरगहनाहरू, फाइनेन्सियल सेक्युरिटिजहरूलाई भन्ने गर्छ। अब धेरै जसो धनी व्यक्तिहरू या भनौँ एक्सट्रिम रिच मान्छेहरूले कुनै बिजनेस इस्ट्याब्लिस गर्नु छ भने आफूसँग पैसा भए तापनि उनीहरूले लोन लिने गर्छ। किन त? बिजनेस गर्नको लागि। अब यो बिजनेस र डेप्टमा के रिलेसन छ त? अब मिडल क्लास मान्छेहरूले ब्याङ्कमा पैसा केही इन्ट्रेस्ट आउँछ भनेर राख्छ, अब केही पर्सेन्ट इन्ट्रेस्ट दिन्छ नि त ब्याङ्कले, र त्यही आउँछ भनेर मिडल क्लास मान्छेहरूले ब्याङ्कमा पैसा राख्ने गर्छ। अब त्यही मिडल क्लास मान्छेहरूले राखेको पैसा त्यही ब्याङ्कबाट धनी मान्छेहरूले त्योभन्दा बढी, त्योभन्दा धेरै इन्ट्रेस्ट रेट पे गरेर लोनको रूपमा लिने गर्छ र त्यही लोनबाट उनीहरूले बिजनेस स्टार्ट गर्छ, जसबाट उसले एभरेजमा 20 देखि 30% फाइदा निकाल्छ। अब इक्जाम्पलको लागि लिउँ, एउटा मिडल क्लास मान्छेले आफ्नो पैसा ब्याङ्कमा 3 to 5% को इन्ट्रेस्ट रेटमा राख्ने गर्छ। अब त्यही पैसा इक्जाम्पलको लागि 12 to 13% interest rate तिरेर धनी व्यक्तिहरूले बिजनेस गर्नको लागि ब्याङ्कबाट लिने गर्छ र उनीहरूले बिजनेस गरेर एभरेजमा 20 to 30% profit निकाल्छ र त्यो आफ्नो इन्ट्रेस्ट क्लियर गर्छ। अनि फेरि ब्याङ्क नर्मल मान्छेहरूलाई एउटा एकदमै कम इन्ट्रेस्ट रेट दिएर त्यही पैसा रोल गरिराख्छ। अब यहाँ कुरा यो भयो कि त्यो ब्याङ्कबाट लोन लिने व्यक्तिहरूले अरूहरूकै पैसा युज गरेर पैसा कमाइराखेको हुन्छ। अब यहाँ तपाईँहरूको दिमागमा एउटा क्वेसन आउन सक्छ, अब यो बिजनेसम्यान जसले चाहिँ ब्याङ्कबाट लोन लिएर बिजनेस सुरु गरेको हुन्छ, उनीहरूको यो बिजनेस फेल भयो भने, डुब्यो भने चाहिँ के हुन्छ त? भयो त अब यो त ठुलै रिस्क हुन सक्छ। अब धनी मान्छेहरूसँग रिस्क लिन सक्ने क्षमता पनि धेरै हुन्छ। अब बिजनेस फेल भएर अलिकति पैसा गएर के भयो त? धनी मान्छेहरूको लागि त यो टेन्सनको कुरा भएन। अब मिडल क्लास मान्छेहरूलाई चाहिँ बिजनेस रन गर्दाखेरि रिस्क त हरेक कुरामा हुन्छ नै, सानो सानो कुरामा पनि रिस्क हुन्छ। हाम्रो डेली लाइफमा हामीले धेरै रिस्कहरू लिइराखेका हुन्छौँ। रिस्क कहाँ चाहिँ नहोला र? अब बिजनेस सुरु गर्दै हुनुहुन्छ भने पनि त्यहाँ रिस्क त भइहाल्छ। अब बिजनेस गर्दै हुनुहुन्छ भने क्यालकुलेटिभ रिस्क लिएर बिजनेस गर्नुपर्छ। अब के हो त क्यालकुलेटिभ रिस्क भनेको? अब यो रिस्क र क्यालकुलेटिभ रिस्कमा के फरक छ त? अब सिम्पल इक्जाम्पलको लागि यो बुझ्नुहोस् कि रिस्क भनेको त्यो हो जब तपाईँले गाडी चलाउनुहुन्छ भने तपाईँले गाडी चलाउन सिक्दै नसिकिकन सिधै रोडमा हाँक्नुभयो भने त्यो रिस्क भयो। तर यदि तपाईँहरूले मजाले ट्रेनिङ लिएर, फुल्ली ट्रेन्ड भएर, प्रोफेसनलसँग सिकेर, लाइसेन्स लिएर तपाईँहरूले गाडी चलाउन थाल्नुभयो रोडमा भने त्यो एउटा क्यालकुलेटिभ रिस्क भयो। त्यसबाट तपाईँहरूले आफ्नो ज्यान पनि बचाउनुहुन्छ भने अरू बाटोमा हिँड्ने मान्छेहरूको ज्यान पनि बचाउनुहुन्छ। अब अर्को तपाईँले खाना बनाउनु भयो भने बिना कुनै रेसिपीको नलेज राखेर यत्तिकै हावाताला बनाउनु भयो भने त्यो खाना वेस्ट जान सक्ने चान्स धेरै हुन्छ। यो रिस्क भयो। अब क्यालकुलेटिभ रिस्क यसमा के हुन्छ भने तपाईँहरूले एकदम प्रपर रेसिपी फलो गरेर अब त्यो खाना प्रिपेयर गर्दाखेरि राख्नुपर्ने सबै कुराहरूको जानकारी राम्रोसँग लिएर तपाईँहरूले खाना बनाउनु भयो भने त्यो खाना टेस्टी बन्न सक्छ। अब त्यो खाना केही कारणले टेस्टी भएन भने पनि खाना लायकसम्मको चाहिँ हुनेछ। यो कि तपाईँहरूले बिना रेसिपी कुनै आइडिया नभएर यत्तिकै बनाइदिनु भयो भने त्यो खान लायक नै नहुन पनि सक्छ। अब यही कुरा बिजनेसमा हेर्दाखेरि चाहिँ तपाईँहरूले बिना आइडिया, केही नलेजै नलिकन या यत्तिकै कसैको कुरा सुनेर एउटा एमाउन्ट लोन लिएर बिजनेस स्टार्ट गर्नुभयो भने त्यसलाई चाहिँ रिस्क भनिन्छ। र क्यालकुलेटिभ रिस्क भनेको चाहिँ अब तपाईँहरूले बिजनेस स्टार्ट गर्नुभन्दा पहिला राम्रोसँग त्यो बिजनेसको बारेमा नलेज लिएर, ट्रेनिङ लिएर या कोही प्रोफेसनल मान्छे त्यो बिजनेस चलाइसकेका, चलाएर सफल भइसकेका व्यक्तिहरूसँग सरसल्लाह लिएर या त्यो व्यक्तिहरूसँगै ट्रेनिङ लिएर अलि एक्सपिरियन्स बटुलेर त्यो बिजनेस सुरु गर्नलाई लोन लिनुभयो र बिजनेस सुरु गर्नुभयो भने त्यसलाई क्यालकुलेटिभ रिस्क भनिन्छ। अब यसमा तपाईँहरूको बिजनेस डुब्ने चान्स धेरै कम हुन्छ। यदि क्यालकुलेटिभ रिस्क लिएर पनि तपाईँहरूको बिजनेस डुब्यो नै भने पनि कम्पेरिटिभली रिस्क लिएर गर्नुभएको बिजनेसको जस्तो हालतले डुब्ने चाहिँ छैन। अब यो त भयो रिस्क र क्यालकुलेटिभ रिस्कको कुरा। अब बिजनेस गर्दै हुनुहुन्छ भने यो कुराको एकदमै इम्पोर्टेन्ट छ। अब यो क्यालकुलेटिभ रिस्कको बारेमा एउटा कम्प्लिट भिडियो नै बन्छ। म यो च्यानलमा त्यसको भिडियो पनि चाँडै नै हाल्नेछु।
अब बिजनेस गर्न लिएको पैसा अब बिजनेस गर्ने व्यक्तिले आफ्नो बिजनेस सफल गर्न सकेन, आफ्नो बिजनेस रन गर्न सकेन र त्यो पैसा ब्याङ्कलाई रिटर्न गर्न सकेन भने पनि ब्याङ्कलाई केही फरक पर्दैन। ब्याङ्कले कतै न कतैबाट भए पनि त्यो पैसा निकालेर छोड्छ। ब्याङ्कसँग धेरै अप्सन्सहरू हुन्छ। फर्स्ट त उसले अब त्यो लोन लिने व्यक्तिसँग जसरी पनि पैसा निकाल्न खोज्छ। अब लोन लिने व्यक्तिले दिनै सकेन या लोन दिने व्यक्ति कतै फरार भइदियो, भागिदियो भने अब त्यो पैसा उसले कसरी रिकभर गर्छ? उसलाई हेल्प गर्नलाई गभर्मेन्ट अगाडि आउँछ। अब ब्याङ्कलाई गभर्मेन्टले पनि हेल्प गर्छ। अब गभर्मेन्टले ब्याङ्कलाई पैसा दिन्छ र रिक्यापिटलाइजेसन एनाउन्स गरिदिन्छ। अब यहाँ बेसिकल्ली तपाईँहरूसँग अझ धेरै ट्याक्स लिने गर्छ, विभिन्न कुराहरूमा ट्याक्स बढाउने गर्छ र यसरी तपाईँहरूकै पैसाले ब्याङ्क फेरि रिडेभलप हुन्छ र यसरी घुमाइ फिराइ तपाईँहरूको नै पैसा फेरि ब्याङ्कमा पुग्छ र ब्याङ्क फेरि रिडेभलप हुन्छ। रोबर्ट कियोसाकीले आफ्नो बुकमा भनेका छन् कि कुनै पनि फाइनेन्सियल मास्टर्सहरू जसले फाइनेन्सको बारेमा एकदमै धेरै नलेज लिएका छन् उनीहरूलाई पैसा चाहिँदैन पैसा बनाउनका लागि। अब अर्को कुरा फ्यान्टम इन्कम। अब यो फ्यान्टम इन्कम भनेको के हो त? अब यो फ्यान्टम इन्कमलाई इन्भिजिबल इन्कम पनि भनिन्छ, नदेखिने इन्कम। रोबर्ट कियोसाकीले भनेका छन् कि फ्यान्टम इन्कम भनेको एउटा घोस्ट, भूत जस्तै हुन्छ। सबैले भन्छ छ, छन् त छ, तर कसैले देखेको हुँदैन। अब यो फ्यान्टम इन्कमलाई यस्तो व्यक्तिले मात्रै देख्न सक्छ जोसँग एकदम सही फाइनेन्सियल एजुकेसन छ। एउटा इक्जाम्पलको लागि लिउँ, एउटा नर्मल मान्छेले या भनौँ एउटा मिडल क्लास मान्छेलाई एउटा रियल इस्टेटमा लगानी गर्नु पर्यो या भनौँ एउटा घर किन्नु पर्यो जसको प्राइस मानौँ 1 करोड रुपियाँ जति छ। अब त्यो किन्नुभन्दा अगाडि उसले केही पर्सेन्ट डाउन पेमेन्ट दिने गर्छ। जस्तै इक्जाम्पलको लागि 15%, 20% जति डाउन पेमेन्ट उसले दिने गर्छ। अब यो डाउन पेमेन्ट दिनलाई उसले त्यो पैसा युज गर्छ जुन पैसा चाहिँ उसले आफूले काम गरेर कमाएको जुन आउँछ स्यालेरी र त्यो आएको स्यालेरी जुन चाहिँ बचेको हुन्छ त्यो गभर्मेन्टलाई ट्याक्स दिएर बचेको हुन्छ र त्यो ट्याक्स दिएर बचेको उसको जुन स्यालेरी छ त्यो स्यालेरीबाट चाहिँ उसले त्यो घर किन्नलाई डाउन पेमेन्ट दिएको हुन्छ। अब यही एउटा धनी मान्छे, एक्सट्रिम रिच मान्छेहरूले चाहिँ कहिले पनि आफ्नो पैसा चाहिँ यो रियल इस्टेटमा लगानी गर्दैन। म्याक्सिमम केसमा धनी व्यक्तिहरू, एक्सट्रिम रिच मान्छेहरूले ब्याङ्कबाट लोन लिन्छ र रियल इस्टेटमा लगानी गर्छ र यही ट्रान्जेक्सनमा जुन उसको ट्याक्स कस्ट बच्छ नि त्यही उसको फ्यान्टम इन्कम हुन्छ। यो त्यही इन्कम हो जसको लागि चाहिँ त्यो धनी बिजनेसम्यानले कमाउनको लागि कुनै पनि काम गर्न परेन। फ्यान्टम इन्कमलाई युज गर्नको लागि तपाईँहरूले अर्काको पैसालाई आफ्नो फाइदाको लागि युज गर्न पर्छ। धेरै ठुल्ठुला बिजनेसम्यानहरू र एक्स्ट्रा रिच व्यक्तिहरूले अरूकै पैसा युज गर्ने गर्छ, जस्तै ब्याङ्कबाट लोन लिएर कुनै प्रोपर्टी किन्नको लागि या इन्भेस्ट गर्नको लागि। यसरी एक्सपेन्सेस देखाएर उसले आफ्नो जुन ट्याक्स ब्राकेट हुन्छ नि, ट्याक्स तिर्नुपर्ने, त्यसलाई इलिमिनेट गरिदिन्छ। ठुलोभन्दा ठुलो ट्याक्स ब्राकेटलाई इलिमिनेट गरिदिन्छ। यही सेम टाइपको फ्यान्टम इन्कमलाई प्रयोग गरेर यो किताब लेख्ने लेखक जुन छ रोबर्ट कियोसाकी, उसले 8000 भन्दा बढी रेन्टल प्रपर्टिजहरूको इम्पायर बनाइदिएको छ। उसले यहाँबाट धेरै प्रफिट निकालेको छ। अब यहीँ तपाईँहरूले के बुझ्नुपर्छ भने हामीले सुनेकै होला कति धेरै बिलियनियर्सहरू, धनी व्यक्तिहरू ब्याङ्क्रप्ट भएको, कति सेलिब्रेटीहरू ब्याङ्क्रप्ट भएको। पहिला उनीहरूसँग धेरै पैसा थियो, पछि उनीहरू ब्याङ्क्रप्ट भएर गएको। यो किन हुन्छ त? यो बेसिकल्ली यही फाइनेन्सियल एजुकेसनको कमीले हुने गर्छ। भनिन्छ इन्कमको, आफ्नो टोटल इन्कमको 20% इन्भेस्ट गर्नु, लगानी गर्नु, हेल्थको लागि हेल्थ इन्सुरेन्स लिनु, धनी हुनु छ भने जब गर्नुभन्दा बिजनेस गर्नतिर लाग्नु। तपाईँहरूले कति पैसा कमाउनुहुन्छ त्यो नसोच्नुहोस्, यो सोच्नुहोस् कि तपाईँहरूले त्यो कमाउनु भएको पैसाबाट कति चाहिँ बचाउनुहुन्छ र त्यो बचाउनु भएको पैसाले तपाईँहरूको लाइफ अगाडि बढ्न कतिको गाह्रो पर्छ र कतिजना र कति जेनेरेसनसम्म पुग्ने पैसा तपाईँहरूले बचाउनु भयो। It's not how much money you make, but how much do you keep, how hard it works for you, how many generation you keep it for. Robert कियोसाकीको भनाइ हो यो। यी कुराहरू रोबर्ट कियोसाकीको किताबको एकदमै छोटो पार्ट्सहरू मात्रै हो। तपाईँहरूले रोबर्ट कियोसाकीको ती किताबहरू पढ्नुभयो भने फाइनेन्सियल एजुकेसनको बारेमा तपाईँहरूले धेरै बुझ्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै कन्टेन्टहरू अरू पनि ल्याइराख्नेछु। धन्यवाद।